बलात्कारपछि हत्या गराइएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यारालाई पक्राउ गरी पीडित परिवारलाई न्याय दिन माग गर्दै नेपाल विद्यार्थी संघले सोमबार काठमाडौँमा प्रदर्शन गरेको छ। निर्मलाका हत्यारा पत्ता लगाएर कारवाही गर्न माग राख्दै नेवी संघले काठमाडौँको प्रदर्शनी मार्गमा जुलुससहित प्रदर्शन गरेका हुन्। नेवी संघ विश्व भाषा क्याम्पस इकाइको आयोजनामा भएको प्रदर्शनमा विद्यार्थीहरूले निर्मलालाई न्याय दे, शान्ति सुरक्षा कायम गर, हत्यारालाई कारवाही गर लगायतका नारा लगाएका थिए। प्रदर्शनमा सहभागीहरूले बलात्कार र हत्याको घटनाको संरक्षण सरकारले नै गरेको आरोप पनि लगाएका छन्। विरोध प्रदर्शनपछि आयोजित कोण सभामा नेवी संघ अध्यक्ष नयनसिंह महरले कञ्चनपुर घटनाको दोषीलाई कानुनी दायरामा ल्याई कडाभन्दा कडा सजाय दिन सरकारको ध्यान आकर्षण गराउनुभयो।
हामी खबरदारी गर्न चाहन्छौँ, हामी खबरदार भन्न चाहन्छौँ। केपी ओलीजी, के प्रचण्डजी, 17,000 मान्छेको ज्यान जाने गरी चलाएको हिंसाबाट हामी नआत्तिएकाहरू, नेपाली सेना र माओवादीका दोहोरो बन्दुकबाट नआत्तिएका हामीहरू, नेपाल विद्यार्थी संघका सिपाहीहरू, हामीहरू यो चान्चुने धम्कीले हामीहरू आत्तिँदैनौँ। एउटा निर्मलालाई बलात्कार र हत्या गर्नेलाई आज जसरी प्रधानमन्त्रीले आफ्नो संरक्षण दिइरहेको भन्ने कञ्चनपुर र नेपाली आम नागरिकको विश्वास छ, ठहर छ, त्यसको खिलाफमा आज देश आन्दोलित छ। त्यसकारण म यति मात्रै भन्न चाहन्छु, सरकारलाई खबरदार गर्न चाहन्छु, सरकार यदि सरकारको समयमै आँखा खुलेन भने, केपी ओलीको समयमै आँखा खुलेन भने, निन्दाबाट सुतेका कुम्भकर्ण केपी ओलीको निद खुलेन भने कुनै बेला फ्रान्सको न्युरोले बाँसुरी बजाइरहेको सन्दर्भमा तलबाट जनताले उसको पुरै शासनलाई लखेटेर धपाइरहेको सन्दर्भ आज यहाँ ख्याल गर्नुपर्ने हुन्छ।
उहाँले समयमै घटनाको दोषीलाई कारवाही गर्दै हिंसाका घटना न्यूनीकरण नभए कडा आन्दोलन गर्ने चेतावनी पनि दिनुभयो।
ओ मेरो त्यो बहिनी, त्यो रातो उयो लिपस्टिक लाउने।
हामी खबरदारी गर्न चाहन्छौँ, हामी खबरदार भन्न चाहन्छौँ। केपी ओलीजी, के प्रचण्डजी, 17,000 मान्छेको ज्यान जाने गरी चलाएको हिंसाबाट हामी नआत्तिएकाहरू, नेपाली सेना र माओवादीका दोहोरो बन्दुकबाट नआत्तिएका हामीहरू, नेपाल विद्यार्थी संघका सिपाहीहरू, हामीहरू यो चान्चुने धम्कीले हामीहरू आत्तिँदैनौँ। एउटा निर्मलालाई बलात्कार र हत्या गर्नेलाई आज जसरी प्रधानमन्त्रीले आफ्नो संरक्षण दिइरहेको भन्ने कञ्चनपुर र नेपाली आम नागरिकको विश्वास छ, ठहर छ, त्यसको खिलाफमा आज देश आन्दोलित छ। त्यसकारण म यति मात्रै भन्न चाहन्छु, सरकारलाई खबरदार गर्न चाहन्छु, सरकार यदि सरकारको समयमै आँखा खुलेन भने, केपी ओलीको समयमै आँखा खुलेन भने, निन्दाबाट सुतेका कुम्भकर्ण केपी ओलीको निद खुलेन भने कुनै बेला फ्रान्सको न्युरोले बाँसुरी बजाइरहेको सन्दर्भमा तलबाट जनताले उसको पुरै शासनलाई लखेटेर धपाइरहेको सन्दर्भ आज यहाँ ख्याल गर्नुपर्ने हुन्छ।
निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। केपी सरकार मुर्दाबाद, केपी सरकार।